साँझमा आज कोही आउँछ जस्तो लाग्छ, यो साँझमा आज कोही आउँछ जस्तो लाग्छ, आउनु पर्ने कोही छैन तर किन यस्तो लाग्छ। जहाँ जे छ छाया तानी त्यही बास बस्यो, बादलको ली पनि बादलभित्र पस्यो। एक छाया उभिरहेछ कसलाई पर्खी, बिहानीमा को गयो र साँझ आउँछ फर्की। यो साँझमा आज कोही आउँछ जस्तो लाग्छ, आउनु पर्ने कोही छैन तर किन यस्तो लाग्छ। दर्शकवृन्द नमस्कार। आज हामी यतिखेर लैनचौरको अलका बस्ती स्थित एक कविकुञ्जमा छौँ। नेपाली साहित्यका पाठकलाई र नेपाली साहित्यमा रुचि राख्नेहरूका लागि यो ठाउँ एउटा पवित्र तीर्थस्थल जस्तै लाग्छ, यो ठाउँ मन्दिर जस्तै लाग्छ, किनकि यहाँ नेपाली साहित्यको श्रीवृद्धि र समृद्धिको लागि जीवन समर्पित गर्ने एकजना मनीषी बस्नुहुन्छ, राष्ट्रकवि माधव प्रसाद घिमिरे। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुनमा जन्मिनुभएका राष्ट्रकवि माधव प्रसाद घिमिरेले गत असोज 7 गतेदेखि 100 वर्षमा प्रवेश गर्नुभएको छ। साहित्यमै जीवन समर्पित गरेका ती स्रष्टा अझै पनि लेखनमा व्यस्त हुनुहुन्छ, नेपाली साहित्यको साधनामा लीन हुनुहुन्छ। फूल जस्तै जीवन बाँचेका कवि घिमिरेसँग हामी यो दशैं संवादको सेरोफेरोमा जोडिँदैछौँ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ,
तन्दुरुस्त?
अरू सब ठिक छ।
औषधि खानुपर्छ कि पर्दैन अहिले?
त्यसरी बाँचिराखेको छु।
तैपनि अनुहारमा चम्किलो चमक छ।
एउटा हाम्रो उखान छ नि, बाघको मुख खाए भने के रातै, नखाए भने रातै।
हजुर, रातै रातै। तपाईँको यो चम्किलो अनुहार, यो उज्यालो मोहडा अझै लामोसम्म हामीले यसरी नै देख्न भेट्न, यही चेहरा देख्न पाइरहौँ, हामी यही कामना गर्छौँ।
त्यो भगवानको इच्छा हो, भगवानको इच्छा हो। कोही चाहिँ चाँडै जान्छन्, कोही चाहिँ अब 135 वर्ष पनि शिवपुरी बाबा बाँचे, त्यस्तो।
बाँच्नुभयो।
तर पनि हाम्रो संस्कृतिमा 100 वर्ष बाँच्नुलाई त्योभन्दा अगाडि 84 पूजा, 100 वर्षको पनि पूजा बाँच्नुलाई चाहिँ एक किसिमको एउटा संस्कृतिको रूपमा लिइन्छ।
हजुर, पूजा,
त अब मेरो पनि इच्छा के भयो भनेदेखि 100 वर्ष भनेको छ, 100 वर्ष बाँच्न पाए त कस्तो हुन्थ्यो।
कस्तो
अब 100 वर्ष नलागिन्जेलसम्म कस्तो हुन्थ्यो भनेर अब यस्तो हुँदो रहेछ भनेर भन्न गाह्रो।
भन्न गाह्रो। गएको असोजको 7 गतेबाट हजुर 100 वर्षमा प्रवेश गर्नुभयो।
100मा प्रवेश गर्दाखेरिमा अलिकति साइकोलोजी के हुँदो रहेछ भने यो डाँडा यो फाँकोबाट यतापट्टि म लागेँ। तपाईँहरू चाहिँ पुरानो के भन्ने भर्खर आएको नवयुवक, म चाहिँ ज्यादै पुरानो, यता वास्ता गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर तपाईँहरूले चाहिँ वास्ता गर्नुपर्छ, त्यति मात्रै फरक हो।
हजुरसँग यसभन्दा पहिला 2-3 वर्ष पहिला पनि भेट हुँदा मलाई अझै 16 वर्षको तन्नेरी छु जस्तै लाग्छ भन्नुहुन्थ्यो। अहिले के भन्नुहुन्छ 100 वर्ष पार गर्दै गर्दा?
अब यो लाग्नुमा कारण के रहेछ भनेदेखि अब अहिले मैले यो 100 वर्ष मनाउँदाखेरिमा निमन्त्रणा कार्डमा एउटा माथि सिरानमा केही लेख्ने उठ्यो।
हजुर।
मेरो छोराले के भन्यो भने, बुवा सिरानमा केही लेखौँ न भने। मैले भने खै के लेख्ने खै भनेर भने। तर उनले होइन एउटा चाहिँ लेखियो बेस हो भनेर भने। भनेपछि मैले यसो सोचेँ, सोच्दाखेरिमा त मेरो मनमा आयो 100 वर्षसम्म पनि जिउन जानौँ, यो जिन्दगीको यो जीवनीको रस पिउन जानौँ,
यो जिन्दगीको रस पिउन जान।
रस पिउन जानौँ। माने भगवान्ले हामीलाई जीवन दिएको छ, त्यो जिउन जान्नुपर्छ। कला जिउनुको पनि एउटा कला हुन्छ। प्रकृतिले जस्तो किसिमको हामीलाई बढाउँछ अथवा दुःख दिन्छ सुख दिन्छ अर्कै कुरा, तर हामीसँग पनि केही कला केही क्षमता त्यो जिउनको निम्ति हुनुपर्छ। त्यसको निम्ति मूल कुरा चाहिँ हामीले हाम्रो के अरे चिन्तकहरूले यो योगशास्त्रको निर्माण गरेका छन्, अध्यात्मको पनि निर्माण गरेका छन्।
हो।
तर अलिकति योगको कुरा भने सास हामीले ज्यादा श्वास गरेर गरेर भने त्यो सधैँ खलबल मात्रै भइरहन्छ। शुद्ध सास पनि शुद्ध फेर्नु पर्यो, मन पनि शुद्ध हुनु पर्यो र आत्मा पनि शुद्ध हुनु पर्यो, शान्त हुनु पर्यो।
शुद्ध हुनु।
त्यही यता मलाई के भयो भनेदेखि सधैँ धुन चाहिँ कवितै लेख्नेमा भयो। यसो टोला यसो राति साँझ पर्न लाग्यो भनेपछि एउटा कविता लेख्न पाए हुन्थ्यो भनेर चाहिँ टक्क आयो, यो साँझमा आज कोही आउँछ जस्तो लाग्छ। फुरट भयो,
आउनुपर्ने कोही छैन तैपनि किन यस्तो लाग्छ,
आउनु पर्ने कोही छैन, किन यस्तो लाग्छ?
यस्तो लाग्छ।
तर भन्न चाहिँ गाह्रो, सोच्न पनि के सोचेको हो, के सोच्न पनि के अरे सजिलो जस्तो त लाग्छ लेखिसकेपछि, तर पहिले चाहिँ बहुत गाह्रो। यति सरल चिज कि त्यो हो कि होइन। तर कवितामा जब हामी उ गर्छौँ एक धारमा यता पनि काम दिन्छ यता पनि काम दिन्छ। स्वाद कविता धर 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 राम्रो हुनुपर्छ। जे भए पनि मान्छेको हृदयलाई चाहिँ स्पर्श गर्नुपर्छ।
स्पर्श गर्नुपर्छ। तपाईँ एकदमै लोभलाग्दो जीवन बाँचिराख्नु भएको छ। जीवन जिउने कला भन्नुभयो। जीवन जिउने कला माधव प्रसाद घिमिरेले आम दर्शकलाई कसरी भन्छ, कसरी बोल्छ, त्यो जीवन जिउने कला के हो?
जीवन जिउने कला अब के अरे पहिला त के भनेदेखि मेरो आफ्नो परेर यस्तो भएको, मेरो पहिलो श्रीमतीको देहावसान भयो। त यो हुँदाखेरि 17-18 दिनसम्म बिरामी भएर गएको हो।
हो।
तर पनि सास छैन्जेल त आएको थियो, दुर्घटना हुन्छ भन्ने सोचेको थिएन।
हो।
तर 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 के अरे सास त गयो। त्यसपछि मलाई यस्तो लाग्यो कि ओहो फेरि बोल, फेरि उ गर, फेरि आऊ, फेरि संसार हेर भन्न त पाइँदैन। जो एउटा चाहिँ गयो गयो, जो बचाउन सक्यो सक्यो। त्यसपछि मैले के सम्झेँ भनेदेखि जीवन चाहिँ दुर्लभ रहेछ, दुर्लभ, यसलाई हामीले जिउन सक्नु पर्छ भनेर भने। र सकारात्मक चिन्तन हाम्रा वेद ऋचाहरूमा सदन जीवेव शरद शरद सदम, 100 वर्ष बाँच्छौँ र हेर्न सक्ने पनि 100 वर्ष हो, बोल्न सक्ने पनि।
हो।
हिँड्न सक्छ पनि सबै 100 वर्ष बाँच्छ। यस्ता केही मन्त्रहरू छन्, ती मन्त्रहरू पनि म बेला बेलामा उच्चारण गर्छु।
छन्।
बिहान उठ्न साथ त्यो हाम्रो संस्कृतिले नै दिइरहेको छ।
दिइरहेको छ।
र धर्म नचाहिने कुरा भनेर मान्छेले भन्छन्, धेरै नाटुकुटी पनि छ, त्यो अर्कै कुरा हो। तर वैदिक ज्योतिषमा जो हाम्रो चिन्तनहरू छ एकदम जीवनवादी छ। हाम्रो संस्कृति चाहिँ जीवनवादी संस्कृति हो र त्यसको अनुसरण पनि मैले गरिराखेको छु।
हजुर।
त्यस हुनाले पनि 100 वर्ष बाँचेको हुन सक्छ।
यही जीवन जिउने कलालाई आत्मसात गरेर माधव प्रसाद घिमिरे आज यो समयमा छ, आज यो कालखण्डमा छ। केही समय अघि हजुर चाहिँ बिरामी हुनुभएर अस्पताल शय्यामा हुनुहुन्थ्यो, तर बाहिर हल्ला, गलत हल्ला फैलियो, थाहा पाउनु भयो?
थाहा भयो।
के हल्ला फैलिएको थियो?
गहो बालु घिमिरे भन्ने। अब तर त्यसमा चाहिँ के भने म बिरामी भइसकेको थिइनँ, त्यसै हल्ला चल्यो, त्यसै हल्ला चल्यो। हल्ला चलेपछि यो कहिलेकाहीँ त आश्चर्यहरू पनि लाई पनि ग्रहण गर्न सक्नुपर्छ जीवनमा, तब मजा हुन्छ।
हो हो।
त्यसप्रतिको प्रतिक्रिया नचाहिँदो प्रतिक्रिया भयो भने आफूले दुःख पाइन्छ। र मैले त एक दिन बिहान उठ्दाखेरिमा श्रीमतीजीले चाहिँ आएर अलि हाँस्दै भने, आज त तपाईँको आयु बढ्यो भनेर भने। किन यो भने, किन र भनेर मैले सोधेँ भने होइन, यस्तो यस्तो भयो। मलाई चाहिँ के अरे एक किसिमको रमाइलो लाग्यो, रमाइलो लाग्यो। र अन्त आज त यस्तो यस्तो भयो, ऊ छैन भन्ने हल्ला चल्यो। तर 1-1.5 घन्टा कि 2 घन्टापछि त्यो फेरि साम्य भयो भनेपछि म छक्क परेँ के अरे।
साम्य भयो।
त मैले त्यसलाई सकारात्मक किसिमले सोच्ने बानी हुनाले म यो सकारात्मक म कसरी सोच्छु नभनिकन मैले के सोचेँ भने यो त दुर्लभ अनुभूतिको कुरा हो।
हो हो हो।
मरेपछि फर्किएर म कविको निम्ति यहाँ कस्तो चर्चा हुन्छ, के हुन्छ, परिवार रुन्छ कि के हुन्छ इत्यादि, यो हामी के पनि हामी देख्न पाउँदैनौँ। तर चाहिँ मेरो कस्तो अचम्मको कुरो हो कि फेरि फर्केर पनि देख्न पाएन, यो त अचम्मको कुरा हो।
देख्न पाइयो।
किनभने एउटै घन्टाभित्रै नेपाल अधिराज्यभर के अरे अमेरिका अर्को त के अरे अरू द्वीप द्वीपान्तरमा खबर पुग्यो। आजभोलि त फेरि ऊ छ नि के अरे
फेसबुकहरू छ नि, सामाजिक सञ्जालहरू, मिडिया।
मिडिया, बिजुलीको माध्यम, त्यसले तुरन्त फैल्यो, फेरि साम्य पनि भयो।
हो, साम्य भयो।
र त्यसो अचम्म भयो, अचम्म भयो, अचम्म भयो, अचम्म भयो। यही जुनीमा अर्को जुनी पाएँ भनेर पाएँ, लाख लाख नेपालीको माया पनि पाएँ।
पाएँ।
त्यो म एउटा जानाले यतिको खलबल मचिनु भने त ठुलो कुरा हो कि होइन?
हो, ठुलो कुरा हो। हो।
त एउटा पहाडैले थिचे जस्तो आनन्दको होइन त्यो मलाई भयो। त यस्तै हरेक कुरामा तुरन्तै जङ्गिने उ गर्ने, नचाहिने कुरामा त्यो सास त्यो के अरे फेरि मनलाई के अरे खलबल्याउने यो गर्यो भने भगवान्ले दिएको जो यो चिज हो त्यो चाहिँ चाँडो जान्छ। त त्यो मलाई मैले थाहा पाएँ कि मैले पनि लेखेको गीत गाएको नेपालीलाई मन परेको रहेछ। यति बुझ्न पाए पनि त सकिएको नि होइन।
त्यो हल्ला सुनिसकेपछि त्यो हल्लाले पनि जीवनप्रतिको त्यो दृष्टिलाई अझै उज्यालो बनाइदियो।
एकदम एकदम ठुलो परिवर्तन, एकदम ठुलो परिवर्तन होइन।
परिवर्तन भयो। त्यसपछि तपाईँ बिरामी पनि हुनुभयो र नयाँ दिल्ली जानुपर्ने भयो, यहीँको अस्पतालमा पनि भर्ना हुनुभयो। त्यसपछिको अवस्था त अहिले त सामान्य छ, अहिले त समस्या छैन।
त्यसपछिको अवस्था के भयो भने 6-7 दिनसम्म त म शान्त भएर बसेँ, किन औषधिको प्रक्रिया हो निको हुन्छ भने। त 6-7 दिनपछि पनि के अरे उपचार भइरहेको थियो। त्यसपछि मैले अब खबर दियो भने, खबर दिएपछि अब सरकारमा पनि पुग्यो र मेरो सौभाग्य हो कि के अरे सरकार प्रमुख प्रधानमन्त्री पनि के अरे आउनुभयो। र सौभाग्यको कुरा के भयो भनेदेखि ल अब के अरे यहाँ उपचार हुन सम्भव नभएमा म बाहिर पनि पठाउँछु, ढुक्क हुनुपर्छ भन्नुभयो उहाँले। अनि त्यही बमोजिम अरू भयो।
त्यस पछाडि 100 वर्ष प्रवेशको सुखद समय भोगिराख्नु भएको छ। आम नेपालीको कामना र आशीर्वाद छ र त माधव घिमिरे आज हामीसँग यसरी उज्यालोसँग कुराकानी गरिराख्नु भएको छ। अब हामी दसैँको मेलोमा फर्क्यौँ। अहिले हामी बडा दसैँको माहौलमा छौँ। सबैतिर उल्लास छ, खुसी छ, उमङ्ग छ। यो पर्व एक हिसाबले सबैलाई एकै ठाउँमा बनाउने, एकाकार बनाउने पर्व हो। तपाईँ जान्ने हुने बेलाको दसैँ, तपाईँ लमजुङमा छँदा जान्ने हुने बेलाको दसैँ अनि आज यो पछिल्लो समय भोगिरहेका दसैँ सम्झना कसरी व्यक्त गर्ने?
यसलाई म एउटै वाक्यबाट मात्रै जवाब दिन्छु र अरू चाहिँ उ गरेर
हस्, हुन्छ।
एउटा के अरे भने दसैँ आयो खाउँला पिउँला, अहिले दसैँ आयो खाउँला पिउँला त छ, तर त्यति उत्साह छैन। दसैँ त सधैँ आइरहेको छ। दसैँ आयो भनेर मासु खानको निम्ति पर्खनु परेन, नयाँ लुगा लाउनको निम्ति पर्खनु परेन, आशीर्वाद थाप्न होइन परदेशबाट आउनको निम्ति पर्खनु परेन।
परेन। परेन।
जे कुरा पनि तुरन्त तुरन्त दिन्छ होइन। खानेकुरा बजारमा के अरे मासु तुरन्त के अरे किन्न पाइन्छ। अनि लगाउने कुरा के अरे रेडिमेड तयार छ। अनि छोरो के अरे अमेरिकामा छ, आउँछ आउँदैन भन्ने कुरै छैन। टट्ट गरे बाबु अब के छ अहिले दसैँमा आउने कि नआउने भने होइन म त टिकट लिइसकेँ बुवा। अब कति सजिलो होइन।
कति सजिलो
ऊ बेलामा चाहिँ अब 12 वर्ष भइसक्यो छोरो आउँछ कि आउँदैन यो वर्ष पनि। त्यो र अहिलेकोमा कति फरक भयो त्यो उ गर्ने साध्य छैन। र अर्को कुरो केही नभएको बेलामा केही हुनु चाहिँ बडा रमाइलो हुन्छ, बडा रमाइलो। अब मनोरञ्जनको कुरो अहिले चाहिँ जति भनिन्छ, अब घर घरमा के अरे टेलिभिजन छ, ऊ छ, के छ, अखबार छ, के छ, सब त ऊ बेलामा त केही पनि थिएन।
छ।
त पिङको रमाइलो, मालश्री के अरे गाउने रमाइलो, के अरे टुको थाप्ने रमाइलो, यी सबै कुरा अद्भुत थियो। यो हाम्रो कल्चर हो। र अब अहिले मेरो निम्ति अर्को कुरा म भन्न चाहन्छु।
हजुर।
हाम्रा चाडबाडहरू जो मनाउँछौँ त्यो त्यसै रमाइलोको निम्ति मात्रै मनाएको होइन।
होइन।
रमाइलो त हो, हाम्रो संस्कृतिमा बाहिर चाहिँ रङ्ग छ, लुगा लगाउने ऊ गर्ने सबै कुरा, माटोमा पनि रङ्ग छ, रुखको पातमा पनि रङ्ग छ, माइतीको एउटा रङ्ग, के अरे आफ्नो घरको एउटा रङ्ग, अर्को सबै कुरा।
आफ्नो जीवनको आफ्नो एउटा रङ्ग छ, त्यसको भित्र सन्देश पनि छ।
छ,
हाम्रो संस्कृतिभित्र सन्देश पनि छ।
छ,
एउटा सन्देश के छ भने जीवनवादी जीवन।
हो,
हामी चण्डी पाठ गर्दछौँ, या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता।
संस्थिता,
देवीलाई बुद्धिको रूपमा, चेतनाको रूपमा, चेतना इति अभिधीयते भनेर देवीलाई चेतनाको रूपमा पनि या देवी सर्वभूतेषु भ्रान्ति रूपेण संस्थिता, भ्रान्ति रूप पनि फेरि निन्द्रा रूपेण संस्थिता।
हो,
माने जीवनलाई समग्रताले अनुभव गर्यो। अब यो गालामा ऊ गर्यो भने, हान्यो भने अब पश्चिमको ऊ हो होइन, अर्को गालो थाप्नु असाध्यै सुन्दर। फेरि हाम्रो के अरे बुद्धको पनि ऊ भएन। अब तर यसलाई समग्रताले ऊ गर्ने हो भनेदेखि गालै मात्रै के छापेर नि ऊ गर्ने हो भनेदेखि दुष्टहरू आएर के अरे हतियार चलाएर हामीले प्रतिवाद गरेन भने हाम्रो अस्तित्वै लोप भयो भने के गर्ने?
हाम्रा हजुर हजुर
म भन्दैछु, हाम्रो समग्रता के भनेदेखि हो दया के अरे हामीले अरूमा के अरे करुणा हामीमा हुनुपर्छ, तर राम्रो राम्रो प्रतिक्रिया सबैमाथि हुनुपर्छ। तर नराम्रो प्रतिक्रिया आफूले राम्रो गर्दा गर्दै उसले पनि नराम्रो आफूप्रति गर्यो भने त्यसलाई प्रतिवाद पनि गर्न सक्नुपर्छ।
गर्नुपर्छ।
उसलाई खराब नभइकन भने त्यो पनि ठुलो कुरा हो।
भनेको हाम्रो यति महत्त्वपूर्ण सांस्कृतिक परम्परा बोकेका पर्वहरूलाई चाहिँ आत्मसात गर्नुपर्छ र अरूले जुन जस्तै पछिल्लो समयमा विभिन्न देखासिकीका कुराहरू छन् त्यसलाई चाहिँ कम गर्नुपर्छ र आफ्ना कुराहरूलाई चाहिँ जोगाइराख्नुपर्छ।
त हामीले के छ, हामी बुद्धको देशको मान्छे, त्यसो हुनाले शान्ति करुणा यिनीहरूको प्रचार भइरहेको छ। र अहिलेको विश्वमा के भएको छ भनेदेखि भयानक किसिमका के अरे विश्वयुद्ध पनि भए। त्यस कारणले शान्तिको कामना, करुणाको कामना र एटम बमको दुरुपयोग नहोस्, विश्व ध्वस्त नहोस् भन्ने कामना अहिले पनि छ। र तर हाम्रो एउटा संस्कृति के छ भनेदेखि सठै साठ्यम समाज अरे मूर्ख मान्छे छ भनेको मान्दैन, खुकुरी लिएर आउँछ, ए बाबा पर्ख पर्ख तिमी किन खुकुरी ताक्यो भने सुन्दै सुन्दै आफ्नो ऊ आयो ऊ गरेर आयो भने त्यसको हात समातेर खबरदार भन, तिमीले मलाई किन हान्न खोज्या हो त्यो भन्न सक्नु पर्यो।
हो, आउँछ। हो, हो,
र यदि तिमी भन्दैनौ भनेदेखि तिमीलाई यो खुकुरीले तिम्रो गर्दनमा हिर्कायो भने के हुन्छ, त्यो भन्न सक्नु पर्यो। यो जीवनको समग्रता हो।
हो,
चेतनाको रूपमा पनि देवीलाई हामीले मानेका छौँ, भ्रान्तिको रूपमा, निन्द्राको रूपमा पनि मानेका छौँ र चण्डीमा त्यही कुरा छ।
मानेका छौँ, मानेका छौँ।
सबै कुरा त्यही छ। सृजना पनि समाधिमा जस्तो बसिराखेको विष्णु र ब्रह्माजीले माने आदिम चेतनाले उनलाई के अरे जगाउँछन्। देवीका जो रूपहरू छन्, आठवटा कि नौवटा के अरे रूपहरू छन्, त्यसलाई हामी पूजा गर्छौँ।
नौवटा।
तपाईँका प्रश्नहरू छन्, तर म भन्दै जान्छु, एकैछिन गरेर तपाईँ त ती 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 चाहिँ एउटा के अरे प्रतीकको रूपमा हामीलाई के अरे या देवी के अरे विद्या के अरे प्रथम भारती नाम द्वितीय के अरे सरस्वती भने ज्ञानकी देवी, करुणाकी देवी, सबै कुरा त्यो नौवटामा चाहिँ हाम्रा भित्रका जो भावना असल किसिमका भावना हुन्, तिनको प्रतीकको रूपमा ती देवीलाई हामीले मानेका छौँ।
आस आस। सरस्वती।
र तिनको ठिक के अरे कन्याको पूजा, नौवटा कन्याको पूजा यहाँ के अरे ऊ गरिन्छ र त्यो पनि मूर्त रूपमा।
करुणालाई एउटा मूर्त रूपमा ऊ गरेको कति कति के अरे बिर्सन नसक्ने अनि सम्झने मात्रै गर्ने त्यस्तो हाम्रो एकैछिन भन्न दिनुहोस् तपाईँ, म आफ्नो कुरा त।
हो कुरा छ। हो हस् हस्
अब अहिले चाहिँ के गर्नु पर्यो भनेदेखि यतिन्जेलसम्म त के अरे कन्याको पूजा गरेको थियो नेपालले, हाम्रो कुरो संस्कृतिलाई पास पनि गरेको थियो, सारा चिज गरेको थियो।
हो
तर अब किशोरीको पूजा माने अहिले जो के अरे कन्याहरू जोगाउनलाई मुस्किल भएको छ बलात्कारको समस्याले, होइन।
हो भएको छ।
अब त्यो बेलामा हाम्रो मान्य र मूल्य र मान्यता क्या हो त? तिनलाई जोगाउनुको निम्ति क्या हो त? जो तालिम दिन थालेका छन् आजभोलि चाहिँ कसैले जबरजस्ती गरेर आउन थाल्यो भने त्यो कन्याहरूले चाहिँ ऊ के अरे के भन्ने
प्रतिकार गर्ने, प्रतिकार गर्ने,
प्रतिकार त्यो के अरे त्यो
आत्मरक्षा भन्छ।
आत्मरक्षाको निम्ति तिनीहरूलाई तयार गर्नु पर्यो, तयार गर्नु पर्यो। र अर्को कुरा के गर्नु त्यो तयार गर्नु पर्यो, यो एउटा कुरा भयो।
हजुर
र अर्को कुरा के हो भनेदेखि तपाईँ सोध्नु खोज्नुभएको छ, म यो कुरा मात्रै गर्छु। अर्को कुरा के हो भनेदेखि हामी डेमोक्रेसीमा लागिसक्यौँ। लोकतन्त्र समानताको तन्त्र हो, होइन। त्यो तन्त्र महिलाहरूप्रतिको जो दृष्टि हो पुरुषको, त्यो शुद्ध दृष्टि, त्यो शुद्ध दृष्टि नभइकन बाहिर एक्लो कन्यालाई हिँडाउँदाखेरिमा जोगिन्छन् भन्नलाई बडा मुस्किल हुन्छ।
हो गाह्रो हुन्छ, गाह्रो हुन्छ,
र हामीले दृष्टि पनि हामीले शुद्ध गर्न पर्यो र समय परिवर्तन भयो।
पर्छ,
हाम्रो हेर्ने महिलालाई हेर्ने, तिनीहरूलाई पढाउने, तिनीहरूलाई के अरे थान दिने, उत्थान इत्यादि त्यो सबै कुरा गर्न पर्यो। तब के अरे दसैँ मनाएको सार्थक भयो।
सार हुन्छ, सार हुन्छ।
मैले भन्नु खोजेको यति हो
एकदमै हाम्रा चाडपर्वहरूले पनि हामीलाई त्यो प्रकारको सन्देश, त्यो प्रकारको भाइचारा, त्यो प्रकारको भगिनत्व दिन सकुन्, हामी यही कामना गर्छौँ।
कि हाम्रो परम्परा छ, हाम्रो परम्परा छ।
हामी हो
हामी चाहिँ त्यसै के अरे पिर गरेर मात्रै बस्ने होइन। यो यसको निम्ति कानुन चाहिँ कडा बन्नु पर्यो। त्यसको के अरे एक्सन, त्यो के अरे कार्यान्वयन पनि राम्रो किसिमको हुनु पर्यो। तयारी पनि के अरे आत्मरक्षाका यी सबै चिज गर्न पर्यो। खालि बिलौना मात्रै भयो भनेर हुँदैन, लड्काहरू उद्धत भयो भनेर हुँदैन, र ल्याउन मुन्टाउन सक्नुपर्छ र आफ्नो देश हेरिकन नागरिकहरूलाई तयार गर्नुपर्छ, तब राष्ट्रको कर्तव्य। त्यो राष्ट्र आफू यस्तो बौलाउन थाल्यो भने राष्ट्रको कर्तव्य क्या हो त? त्यो चाहिँ आउनु पर्यो। राष्ट्र पनि बौलाउने अथवा तिनलाई कान निमार्न सक्नु पर्यो। कानुन सुधार्ने हो कि के गर्ने हो कि यस्ता तालिमहरू के गर्ने हो, त्यो सब गरेर हामी हाम्रा कन्याहरू, हाम्रा किशोरी, हाम्रा छोरीहरू बाहिर पठाउँदाखेरिमा हामी ढुक्क छौँ। मैले मेरी छोरी अमेरिका पठाउनु पर्यो भने एक्लै पठाउन सक्छु, किन उसमा के अरे हवाईजहाजमा गरेर ऊ गर्छ।
सक्छु।
तर यहाँ सडकमा के अरे नेपालभित्र कुनै सडकमा पठाउनु पर्यो र सुनका गहना लगाएर भयो त्यो उसलाई हिँडाउन पर्यो भनेदेखि अब जिउधी हामीले भेटाउँदैनौँ। त्यसो हुनाले कानुन, व्यवहार, दृष्टिकोण सबै त्यो हुनुपर्छ। तब संस्कृति, तब चाडबाड मानेको स्वाद, जीवनको यो जिन्दगीको रस पिउन जानु भनेर जो भने त्यही हो, त्यही हो रस पिउनु, आनन्द पिउन जानु भने छैन।
हो त्यही हो, त्यही हो, हो
यो जिन्दगी बुढेसम्म पनि जिउन जानौँ, यो जिन्दगीको रस पिउन जानु,
जानु। अहिलेको हाम्रो प्रधानमन्त्रीले पनि सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा अगाडि सार्नु भएको छ। त्यो सुखी नेपाली, सबै नेपालीहरू त्यत्तिकै त्यो खुसी हुन, सुखी हुनको लागि त्यस्तै।
होइन। डेमोक्रेसीको त्यो ऊ हो, त्यही हो। र अब चाहिँ काम गर्न पर्यो र जनताले पनि चुनेर पठाएको छ र स्थायित्व पनि हुनु पर्यो, स्थायित्व पनि छ। अब झगडा गर्ने होइन, मिलेर जसरी जसरी हुन्छ मिलेर 15 वर्षसम्म आँखा चम्लिएर के अरे काम गर्नुपर्छ। त्यसपछि देखा जाएगा। जा उन्नति गर्छु गर्छु कुरा त भन्ने, तर मुखले हाँके मात्रै के अरे एक्सनमा होइन, क्रियात्मक रूपमा किन आउँदैन त?
हो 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 हो
त्यो गरौँ।
त्यो
यस्तो के अरे सुन्दर र शान्त देश किन खलबुली, किन रक्ताम्बे भयो, किन यो भयो, किन यस्तो के अरे पैसाको निम्ति बच्चालाई पनि मार्ने, बच्चालाई बाबुआमाबाट के अरे लाखौँ रुपियाँ पनि लिने, अनि बच्चालाई मारी पनि दिने, त्यो के अरे त्यो मान्छेको बिचमा हामी बसेका छौँ।
यस्तो अन्त्य भयो भने बल्ल दसैँ मनाउँदोको स्वाद हुन्छ।
हो त दसैँ त बना।
दसैँको बेला बुढापाकाको आफूभन्दा माथिल्लो मान्यजनको आशीर्वादको पर्व पनि हो यो। 100 पार गरेको एउटा माधव प्रसाद घिमिरेको आशीर्वाद के हुन्छ सबैलाई, आम दर्शकलाई?
अब आशीर्वाद त के भने आयु द्रोण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायण।
स्वयं राघवे मानञ्च दुर्योधने भवन्तो भवतां कीर्तिश्च नारायण।
ती हाम्रा अतीतका महाकाव्यका नायकहरू अहिले पनि जीवित छन्। पुराणमा ती हाम्रो मनमा जीवित, तिनको चरित्रले जो मूल्य थापना गरेको छ त्यसको रूपमा जीवित छन्। र सत्यम कुन्ती सुते हो, युधिष्ठिरले जस्तो सत्य हो। र आयु द्रोण सुते, र हाम्रा आयु चाहिँ 100 वर्ष चाहियो नि द्रोण के अरे अश्वत्थामाको को जस्तो। त्यो हरेक कति राम्रो हाम्रो आशिक छ, कैयौँ कति कति धेरै के अरे आशिक हाले, त्यो आशिक चाहिँ सार्थक होस्, सार्थक होस्। र महत्त्व नै दसैँको चाहिँ पुरा टाढा मुलुकमा अर्कै मुलुकमा छ भने पनि आएर ठुलो मान्छेसँग टिका लगाउने, धरती छोड्ने मान्छे माने अब देवत्वमा जाने, राम्रो सबै असल काम गर्ने, त्यो राम्रो। ज्यादै ठुलो पर्व पो त, ज्यादै सुन्दर देशमा बसेका छन्, ज्यादै ठुलो पर्व, ज्यादै राम्रो छ, मनाम।
हो,
खालि गफ गरेर मात्रै हुँदैन, गर्न सक्नु पर्यो।
तपाईँ यति लामो समयसम्म कुरा गर्नुहुन्छ जस्तो लागेको थिएन।
होइन यो त के भने कामै यही भयो। गयो ल भाषण आउनुहोस् गरिदिनुहोस् भनेर भन्छन्। उ गर्ने अहिले पनि अब माथिबाट श्रीमतीजीहरू आउने बेला भयो, कति धेरै धेरै बोल्न थाले क्यारे भनेर। म धेरै बोल्दा पनि अब मलाई त्यति फाइदा हुँदैन है। यो मूल्य र मान्यताको पर्व हो। हामीसँग मूल्य छ, आशीर्वादका पनि छन्, के अरे कुमारी पूजाका पनि छन्, सबै छन्, सबै कुरा राम्रो, सबभन्दा ठुलो पर्व, खान लाउन सबै चिज को पुग्ने पुगेको पर्व, यसलाई मेन्टेन गर्नु पर्यो, यसलाई कायम गर्नु पर्यो। सबै यही पर्वले पनि बताइराखेको छ।
हजुरको त्यो महाकाव्य ऋतम्भरा कहिले सकिन्छ भनेर सोधेँ भने नि
भगवान्सँग त्यही प्रार्थना छ, बिचबिचमा त्यसलाई म उ गर्न खोज्छु, हुँदैन। जिउलाई निचरेर ल्याउनु पर्छ, छन्दमा लेख्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
तपाईँलाई उ गरौँ, एउटा छन्दको दुई पङ्क्ति गरौँ। यो जिन्दगी जति बुझे पनि बुझ्न बाँकी, नौलो कुरा जति सुझे पनि सुझ्न बाँकी। यो बनाउनलाई खुरु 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 लेख्दै जाँदा यस्ता दुई पङ्क्ति के अरे 200 300 खुर्र लेख्न सक्छु भनेर हुँदैन।
सकिँदैन।
तयार भयो, गुनगुनाउँदा उ गर्दा बल्ल उसमा ढल्यो, छन्दमा ढल्यो।
विचारमा ढल्नु तपस्या हो, तपस्या हो। बनिसकेपछि यो मान्छेले बनाएको हो र आफै जस्तो फुलबारीमा गुलाब फुल्छ, भगवान्ले बनाएको हो, त्यस्तै जस्तो आहा आहा कति राम्रो। आएर कहिले ऋतु सिद्ध लाएर माया मुटु रित्दैन,
होइन।
स्वीकार मात्रै के अरे मुटु रित्दैन, के भने आफ्नै कविता भन्दैछु मैले। त लौ त एउटा मौका हो, राम्रो सम्पादन गर्नुहोला। म बुढो मान्छे, यति पनि यति भएर अर्को वर्ष म नहुन पनि सक्छ, हुन पनि सक्छ।
हामी त अर्को वर्षको दसैँमा पनि हामी यही बेला यसै गरी यहीँ तपाईँलाई त्यहीँ राखेर फेरि आशीर्वाद लिनु छ।
ठिक छ, ठिक छ। अब कस्तो भला, कस्तो एउटा उमेर क्या नि, म केटीकेटी भएको भए कसले पत्याउँथ्यो, अहिले त अब बुढो भए मैले दिएको आशिक लाग्ने, आशिक किन नदिने यस्तोमा, किन कन्जुसाइ, नौमोरी दिए पनि हुन्छ।
हुन्छ।
यो चाहिँ हृदयले सफल हुन सक्ने के अरे आशिक दिनु पर्यो। 1000 वर्ष बाँच्यो भनेर कोही 1000 वर्ष बाँच्छ, मलाई के अरे आशिक दिनु तपाईँलाई हाम्रो त हाम्रो आयु पनि दिएर तपाईँलाई बचाउन पर्यो भनेर तिमी आउँछ अर्कालाई बचाउन, तिम्रो आयु दिन्छु भन्नु मलाई विश्वास छैन। त्यो के अरे गफका कुराहरू हुन्।
धेरै खुसी लाग्यो तपाईँसँग हामीले यसरी कुराकानी गर्न पायौँ। यति धेरै खुलेर कुरा गर्नुभयो। अब तपाईँमा त्यो स्मरण शक्ति पनि उत्तिकै ताजा छ। अब यसरी गर्ने संवादमा पनि हाम्रा सबै कुराहरू तपाईँले सजिलै सुन्नु भएको छ भनेको सबै चुस्त दुरुस्त छैन छैन
अड्केँ कि अड्किन? ए भगवान् के छ अड्केँ क्या?
छैन। हस्, यो
आजभोलि त्राइ त्राइ भन्दै गयो। अब हामी पुस्तुरमा जाँदै थियौँ, अनि बाटोमा फलाना भेट भएर अनि कुरा को आयो बाहिर, ए फलानु, अनि के भन्दै थिएँ अरे, अनि होइन बाटोमा पुस्तुरमा जाँदैछ, ए अँ अँ ए अँ ल अब यस्तो यस्तो चाल, तर आज केही भएन, केही भएन।
बिर्सियो। केही भएन, केही भएन, एकदम खुसी लाग्यो तपाईँसँग। फेरि पनि हामी यसरी नै भेटघाट गरौँला।
ल
दसैँको, बडा दसैँको तपाईँलाई, तपाईँको परिवारलाई पनि फेरि पनि धेरै धेरै शुभकामना हाम्रो एपी1को तर्फबाट।
ल अँ ल यो पछाडि चाहिँ अलि म दौडेँ हेर्नुहोस् कि तालिममा आउनु पऱ्यो।
हजुर।
साठी साठ्यम समाचार त्यो चाहिँ के नबिर्सनु होला।
हो हो हो,
कविता पनि सुनाउनु हो, अर्को खुसी त्यो पनि भयो, रमाइलो भयो।
हस् हस्, धन्यवाद।
हवस्।
दर्शकवृन्द, आज हामी कविवर माधव प्रसाद घिमिरेको लैनचौर स्थित उहाँकै निवासमा दसैँ संवाद गऱ्यौँ र दसैँको सेरोफेरोमा कुराकानी गरिरहँदा उहाँको जीवनका केही अन्तरङ्ग पाटाहरू पनि उठान भए र उहाँले जीवन बाँच्न जान्नुपर्छ, जीवन जिउने कला सिक्नुपर्छ, जीवन फुल जस्तै हो भन्ने सन्देश दिनुभएको छ। जुन त्यही कुरा आत्मसात गर्दा उहाँ आज पनि यो अवस्थामा पनि अझै चुस्त दुरुस्त हुनुहुन्छ। उहाँको आशीर्वाद हामी सबैमा लागोस्। हामी सबैलाई फेरि पनि आम दर्शकलाई यो बडा दसैँको विशेष शुभकामनासहित म पनि बिदा हुन्छु। नमस्कार।